हाम्रो सुरक्षा निकायको मनोबलमा अलिकति असर परेको छ भन्ने मलाई लाग्छ। अलिकति जनताको ठाउँबाट हेर्ने हो भने पनि त्यति धेरै ठुलो हुन त हामीले फागुन 21 गते निर्वाचन तोकेका छौँ, जसरी पनि निर्वाचन गर्नुपर्नेछ। एकपटक निर्वाचन सारियो भने अथवा एउटा प्रधानमन्त्री फेरियो भने यो मुलुक फेरि राजनीतिक अस्थिरतामा कहाँ गएर फस्छ त्यो भन्न सकिने अवस्था छैन। त्यसैले हामीले दिएकै डेटमा, घोषणा गरिएकै डेटमा यही सरकारबाट निर्वाचन सम्पन्न गराउनु पर्छ। यदि त्यो गर्न सकिएन भने मैले भने कि राजनीतिक अस्थिरता अझ बढ्न जान्छ। सुरक्षा चुनौती मात्रै होइन, मुलुकमाथि नै, मुलुकको अस्तित्वमाथि नै चुनौतीहरू थपिन सक्छन्। त्यसैले त्यसलाई चाहिँ नि हामीले जसरी पनि सम्पन्न गर्न सक्नु पर्दछ।